प्रश्न के छ? दुई बिन्दु जोड्ने रेखाको लम्बार्धकको समीकरण पत्ता लगाउने हो। दुई, यसको अर्थ के हो भन्दाखेरि एउटा रेखा छ है, यो रेखा भनेपछि यो बिन्दु भनेको कति छ? -2, 3 र यो बिन्दु कति छ? 4, 7 है।
7।
यो लम्बार्धक भनेको यसबाट यो दुईटा पोइन्टबाट, यो दुईटा बिन्दुबाट के गर्नु रे? पर्पेन्डिकुलर। यहाँबाट पर्पेन्डिकुलर, यहाँबाट काट्ने, यहाँबाट काट्ने, तल नि काट्ने है, यताबाट काटेपछि यो पर्पेन्डिकुलरको यो लम्बार्धकको समीकरण के निकाल्नु छ? पत्ता लगाउनु छ। र पहिला हामीले के कुरो बुझ्नु पर्यो भन्दाखेरि लम्बार्धक कुनै पनि रेखाको लम्बार्धक गर्दाखेरि यो इक्वल भागमा बाँड्छ, यो र यो बराबर हुन्छ। कुरा बुझेको बुझेन? जब यो भाग र यो भाग बराबर भयो भने यो के हुन्छ? मध्यबिन्दु हुन्छ, हो कि होइन? के हुन्छ?
मध्यबिन्दु।
मध्यबिन्दु। अब मध्यबिन्दु यो दुईटा रेखा, यो दुईटा बिन्दुको मध्यबिन्दु पत्ता लगाउने। यहाँ सोलुसन,
X1
समाधान है, x1 बराबर कति छ?
minus 3
-2, y1 बराबर 3 एन्ड x1 बराबर 4, y1 बराबर 7।
x 2 x
मध्य बिन्दु है, मध्यबिन्दु कति हुन्छ? Formula x1 plus x2 by 2 comma y1 plus y2 by 2। x1 कति छ? -2 plus 4 by 2 comma 3 plus 7 by 2 है। कति हुन्छ? 2 बाई 2 कामा 10 बाई 2 भने 1 कामा 5 भयो भएन? भने यो बिन्दु कति आयो?
भयो। 1,5।
1 कामा 5। यो क्लियर छ?
6।
क्लियर छ कि छैन? यो बिन्दु चाहिँ कति आयो? 1 कामा 5।
1,5।
अब यसको के निकाल्नु पर्यो? स्लोप है, झुकाव निकाल्ने। अब के निकाल्ने? झुकाव निकाल्ने। अब यहाँनिर के को फर्मुला लाउनु पर्यो? झुकावको।
झुकाव।
ल
Y2 minus y1 by x2.
फेरि के निकाल्ने?
झुकाव।
झुकावको लागि, हेरे, झुकावको लागि पनि x1 y1 र के हुन्छ?
X2
x2 y2। ए यहाँनिर x2 हुन्छ है, x2 y2 है, यहाँ के हुन्छ? x2 y2।
Y2
अब झुकावको लागि के हुन्छ? झुकाव m1 लेखे नि हुन्छ है, m बराबर
Y2 minus Y1
y2 minus y1 by x2 minus x1।
X2 minus
y2 कति छ? 7 minus 3 by 4 minus minus 2 छ।
3 4 minus 2 minus
कति हुन्छ? 4, 7बाट 3 घटेपछि 4, माइनस माइनस के हुन्छ?
plus 7 6 6
plus 4 र 2 कति हुन्छ? 6। भनेपछि यसलाई लोएस्ट सानो टर्ममा राख्दा नि हुन्छ है। 2 दुना 4, 2 तिया 6, 2 बाई 3 भयो।
3
m1 बराबर कति भयो?
2 बाई 3
2 बाई 3। m1 वा m पनि भन्न सकिन्छ।
सकिन्छ।
अब हामीले के निकाल्नु पर्यो? समीकरण निकाल्नु पर्यो। के निकाल्नु पर्यो?
समीकरण
समीकरण निकाल्नु पर्यो।
पर्यो।
अब समीकरण निकाल्नको लागि समीकरणको फर्मुला लाउनु पर्यो, हो कि होइन? यसलाई मेटु त। ल अब के लेख्नु पर्यो? समीकरण। सूत्रानुसार समीकरणको फर्मुला के छ? Y minus y1 बराबर m x minus x1 at कतिमा? x1 कामा y1 हो कि होइन?
Y
अब y minus y1 कति छ? 5 बराबर m कति आयो? 2 बाई 3 x minus x1 कति छ?
1
1 at 1 comma 5।
1
It is clear?
0 0
बुझ्या हो? ल अब यसलाई क्रस मल्टिप्लाई गर्नु पर्यो। 3 y minus 5 बराबर 2 x minus 1। यसले गुणन गर्दाखेरि 3y minus 3 पञ्चे 15 बराबर 2x minus 2, 3y minus 2x minus 15 plus 2 बराबर 0 हो कि होइन?
3
यति बुझ्या हो नि त?
0।
ल, 3y minus 2x कति हुन्छ? माइनस 13 बराबर 0। यही भयो एन्सर। ल,